हेलो साथी हो, नमस्ते नमस्ते। आशा गर्छु कि सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि सन्चै छु। म धेरै नै ग्याप भयो साथी हो है, त्यसको लागि म क्षमा प्रार्थी चाहन्छु है। मसँग एट्याचमेन्टमा रहने मेरो जो जति पनि मेरो फ्यामिली भनौँ है, फ्यामिली नै हुनुहुन्छ तपाईँहरू सबै है। मेरो सब्सक्राइबर्स, मलाई फलो गर्ने मेरो फलोवर्सहरू, मेरो साथीभाइ नातागोता सबैजना फेरि पनि सम्झिन्छ है। अब म फेरि पनि आएको छु, टाइम विशेष त्यस्तै भयो, मेरो कामले गर्दा म अलिकति भ्याएन है। अब म तपाईँहरूलाई तपाईँको कमेन्टको रिप्लाई दिनेछु। अब म प्रायः जसो अलिक छिटो छिटो म भिडियो ल्याउने म अझै कोसिस गर्नेछु है। म अहिले हाल पोर्चुगलमै रहेको हिसाबले मैले तपाईँलाई पोर्चुगलको बारेमा के जानकारी दिन सक्छु र अन्य अब मनोरञ्जन म तपाईँलाई भिडियो पनि ल्याउन सक्नेछु है, सक्छु, म ट्राई गर्दैछु है। र तपाईँले मेरो यो टिकटक पनि फलो गर्न सक्नुहुन्छ, मैले यहाँ मेन्सन गरिदिएको छु है। र रहेको कुरा म पोर्चुगलमा भएको हिसाबले धेरैजना साथीभाइको गुनासो पहिलादेखि त्यस्तै हुन्थ्यो, कसरी आउने, के गर्ने, कस्तो छ भनेर तपाईँहरू जान्न चाहनुहुन्थ्यो। पोर्चुगल अब सेन्जेन कन्ट्रीको एउटा ट्रान्जिट पोइन्ट यस्तो हो जहाँबाट मान्छेहरू चाहिँ छिटो छरितो आफ्नो डकुमेन्ट बनाएर चाहिँ अन्य अर्को देशमा जान सक्नुहुन्छ, त्यस्तो खालको ट्रान्जिट पोइन्ट हो है। अनि त्यही सन्दर्भमा अब म पनि यहीँ छु होइन, अनि विभिन्न साथीभाइहरू हुनुहुन्छ विभिन्न देशबाट आउनुभएको है। तपाईँ जो जति पनि विश्वको कुनै पनि कुनाबाट हेर्दै हुनुहुन्छ भने, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तपाईँले मलाई फलो गर्नुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस्, भिडियो मन पऱ्यो भने साथीहरूलाई पनि सेयर गरिदिनु होला है। अब हामी फेरि अब होइन एउटा चाहिँ युनिटी हुनुपर्छ है, फेरि पनि अब एकले अर्कालाई सपोर्ट गरौँ साथी हो, यस्तै छ है। ल हामी भिडियोतिर जानेछौँ ढिला नगरिकन है त साथी हो। अनि साथी हो है, अब भिडियोतिर जानेछु। अब छोटो मिठो भनिहाल्छु तपाईँहरूलाई है। अहिले पोर्चुगलको माहौल पहिला जस्तो छैन। तपाईँहरू यदि आउँदै हुनुहुन्छ एकदम ध्यान दिएर भिजामा आउनु होला। नन सेन्जेनबाट आउँदा नि पहिला चाहिँ एकदम सजिलो थियो, तपाईँहरूको कार्डहरू सबै कुराहरू बन्थ्यो होइन, यहाँको टिआरसीहरू फर्स्ट टिआरसी सेकेन्ड टिआरसी सबै हुन्थ्यो भने अहिले भनेको नन सेन्जेनबाट आउने अलिकति गाह्रो गरिरहेको छ। तपाईँको यहीँकै भिजा हुन एकदम जरुरी छ, स्टडी भिजा, कुनै बिजनेस भिजा, कुनै वर्क पर्मिट, तपाईँहरूले त्यो भिजा एकदम हुन जरुरी छ है। त्यो भयो भने तपाईँलाई अलिकति सहज हुन्छ। पहिला भनेको इलिगल लिगल जसरी आए पनि यहाँ चाहिँ तपाईँले चाहिँ अनलाइनबाट आवेदन दिइसकेपछि चाहिँ तपाईँको टिआरसी, त्यसपछि आफ्टर 5 इयर्स तपाईँको यहाँको पासपोर्ट होइन तपाईँले एप्लाई गर्न पाउनुहुन्थ्यो भने अहिले अलिकति माहौल धेरै आप्रवासी विरुद्धमा धेरै माहौलहरू चेन्ज भएको छ। साथीभाइको भिडियोहरू पनि तपाईँले हेर्नुभयो होला है, धेरैजना साथीहरूले राम्रो राम्रो भिडियोहरू हाल्नुभएको छ है। र भन्नु चाहिँ अहिले लगत्तै पनि अब 72 जनालाई, 72 जनालाई चाहिँ कन्ट्री आउट दिएको छ। यहीँकै पोर्चुगलको टिआरसी हुँदाहुँदै कार्ड रिन्यू गर्ने बेलामा 20 दिनभित्रमा देश छोडेर जाऊ भनेर चाहिँ लेटर आएको छ। र त्यसमध्ये पनि एकजनाको चाहिँ पोर्चुगलकै पासपोर्ट थियो, पासपोर्ट होल्डरलाई शुद्ध देश छोडेर जाऊ भनेको छ। कारण किन भनेदेखि मान्छेहरू यहाँ आएर कार्ड बनाउने र यहाँ चाहिँ अलिकति कमाइ कम छ र यहाँबाट अन्य देशमा गएर चाहिँ काम गरिदिने र उता बसेर चाहिँ अब पोर्चुगलमा चाहिँ कन्ट्र्याक्टहरू किनेर कन्ट्र्याक्ट हालिदिने होइन, अनि त्यसपछि बाहिरै कमाइदिने, यहाँ चाहिँ एकचोटि पनि नआइदिने, अब यहाँ तपाईँको उहाँहरूले सपिङ पनि नगरिदिने भएपछि त त्यस्तो अलिकति इलिगल भयो। र जुन कम्पनीबाट उहाँहरूले ट्याक्स हाल्नुहुन्थ्यो त्यो कम्पनी पनि फर्जी भएको भेटिएको छ। तपाईँहरूले यदि पोर्चुगलमा आएर ट्याक्स हाल्दै हुनुहुन्छ, कन्ट्र्याक्ट किन्दै हुनुहुन्छ भने यस्तो कुरामा नलाग्नु, एकदम तपाईँहरूलाई गाह्रो पर्छ है। कम्पनीहरूले तपाईँलाई ट्याक्स हालिदिएर तपाईँहरू काममा आउनुभएको छैन, फोकटमा ट्याक्स तपाईँले पे गर्नुभयो भने त त्यो त्यसै पनि इलिगल भयो। मान्छे आफ्नो सहजताका लागि होइन गर्छ होइन, पोर्चुगलभन्दा बाहिर बसेर पनि गरिरहेको हुन्छ त्यस्तो कामहरू होइन, किनै हुन्छ र भनेर दुई चार सौ फ्यालिदिन्छ। तर कुनै ब्ल्याकलिस्टमा परेको कम्पनीबाट ट्याक्स गएको रहेछ भने लास्टमा तपाईँको कार्ड रिन्यू पासपोर्टहरूमा तपाईँलाई एकदम गाह्रो पर्छ। यस्तैहरू अहिले त्यो केसहरू बढिरहेको छ र विभिन्न घटनाहरू घटिरहेको छ। अस्ति भर्खर पनि होइन नेपालीले अब यहाँको 38 वर्षको नेपाली नागरिकले 30 वर्षको पोर्चुगिज नागरिकलाई चाहिँ छुरा हानेर मारेको घटना भर्खरै ताजै छ है, भइरहेको छ। यस्तो कुराहरू आइरहन्छ है। र अनि अब तपाईँहरूलाई त्यस्तो इन्क्वायरीहरू हुनसक्छ है, आफ्नो डकुमेन्टमा तपाईँहरू हेर्नुहोस्। पोर्चुगल आउँदै हुनुहुन्छ भने अब पहिला जस्तो छैन साथी हो है, एकदम तपाईँहरू भिजामा आएको एकदम ठिक छ है। यो सानो आजको एउटा भिडियोमा यही मैले तपाईँहरूलाई जानकारी दिन चाहेँ। केही कमेन्ट छ भने तपाईँले कमेन्ट सेक्सनमा लेखिदिनुहोस्, म कमेन्ट हेरेर तपाईँको रिप्लाई गर्नेछु। अब म तपाईँहरूलाई छिटो छिटो भिडियो ल्याउने कोसिस गर्छु है। मलाई फलो गरिदिनुहोस्, मलाई सब्सक्राइब गरिदिनुहोस् है। एकले अर्कालाई हामीले सपोर्ट गर्नुपर्छ गाइज है। म भएको इन्फर्मेसन तपाईँलाई दिन्छु। पोर्चुगलभन्दा अन्य देशको चाहिँ अलिकति मलाई गाह्रै हुन्छ। यदि तपाईँहरू पोर्चुगलमै हुनुहुन्छ भने केही कुरा जान्नु मन छ, बुझ्न मन छ भने चाहिँ होइन तपाईँहरू चाहिँ मलाई फलो गर्न सक्नुहुन्छ है। म भिजा लगाउने कुनै एजेन्ट, कुनै म्यान पावर, कुनै वकिल चाहिँ होइन है। त्यही पनि यहाँको जति पनि माहौल होइन, यहाँको परिस्थिति के कस्तो छ तपाईँहरू बुझ्न चाहनुभयो भने अवश्य तपाईँले मलाई यो च्यानलमा यस्तो यस्तो भिडियोहरू भेट्ने हुनेछ र फलो पनि गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। अर्कोचोटि भेट्नेछु। Till then take care, have nice, have a good day. जो जता पनि हुनुहुन्छ सुरक्षित रहनुहोस्। विश्वको कुनै पनि कुनाबाट तपाईँले मलाई हेर्दै हुनुहुन्छ पहिलोचोटि भने मलाई फलो गर्न नबिर्सिनु होला होइन साथी। अर्कोचोटि भेट्नेछु। अब मेरो भिडियो अब चाहिँ लगातार आउनेछ है। र जो जता पनि छुट्टिनु भएको साथीहरू फेरि हामी ग्रुप हुनुपर्दछ है। ल त, love you, here we go, bye.